नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई। आज मैले विशेष गरी आइएमई पेले अफर लिएर आएको छ, यसैको बारेमा तपाईहरूलाई चर्चा गर्नेछु। तपाईहरूले आइएमई पेबाट आफ्नो बैंक लिङ्क गरी 100 रुपैयाँ कमाउनुहुनेछ भने र अरू साथीभाइलाई तपाईले रिफर गर्नुभयो भने तपाईले 25 रुपैयाँ कमाउनुहुनेछ। र आइएमई पेबाट कसरी पैसा कमाउने म तपाईहरूलाई यसको बारेमा चर्चा गर्नेछु। तपाईले आफ्नो मोबाइल खर्च यसरी तपाईले कमाउन सक्नुहुनेछ। यो भिडियोमा देखाए जसरी तपाईले प्रयोग गर्नुभयो भने तपाईलाई सुरुमा नै 25 रुपैयाँ आउनेछ भने तपाईले अरू साथीभाइलाई रिफर गर्नुभयो भने 25 रुपैयाँ थपिँदै जानेछ। यसरी तपाईले पैसा कमाउन सक्नुहुनेछ। यसको बारेमा म तपाईहरूलाई चर्चा गर्नेछु। हामीले भिडियो अब सुरु गरौँ। आइएमई पे भनेको एउटा डिजिटल वालेट हो, यसबाट तपाईले पैसा कमाउन सक्नुहुनेछ। र आइएमई पेबाट तपाईले फिल्मको टिकट काट्नुभयो भने 50 रुपैयाँ क्यासब्याक पाउनुहुनेछ। र अरू डिजिटल वालेटमा भन्दा यसमा अलिकति बढी स्किम आएको छ अहिले। र तपाईले अहिलेसम्म यसलाई डाउनलोड गर्नुभएको छैन भने अहिले डाउनलोड गर्न सक्नुहुनेछ। र सबैभन्दा पहिला तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्, त्यहाँबाट आइएमई पे डाउनलोड गर्नुहोस्। र आइएमई पे भनेर तपाईँले डाउनलोड गरिसकेपछि तपाईँको डाउनलोड हुन्छ। त्यसपछि यहाँ यो गेट स्टार्ट भन्ने एउटा अप्सन देख्नुहुनेछ तपाईँले, त्यसमा तपाईँले क्लिक गर्नुहोला। यो गेट स्टार्ट भन्ने अप्सनमा क्लिक गरिसके पछाडि तपाईँले त्यहाँ आफ्नो मोबाइल नम्बर हाल्नुहोला र तपाईँको मोबाइल ब्याङ्किङमा कुन नम्बर छ त्यही हाल्नुभयो भने एकदमै राम्रो हुनेछ। किन भन्दाखेरि तपाईँले 100 रुपियाँ सजिलोसँग प्राप्त गर्न सक्नुहुनेछ आफ्नो मोबाइल ब्याङ्किङमा लिङ्क गरेर। त्यो भएको कारणले गर्दा पनि तपाईँले यहाँ जुन मोबाइल ब्याङ्किङमा नम्बर प्रयोग गर्नुभएको छ त्यही हाल्नुहोला र रातो यो देखिएको गोलोमा क्लिक गर्नुहोला। त्यस पछाडि र क्लिक गरिसकेपछि तपाईँले यहाँ पासवर्ड राख्न सक्नुहुनेछ। आफ्नो पासवर्ड तपाईँले अलिकति बलियो पासवर्ड राख्न सक्नुहुनेछ, राख्नुहोला। र पासवर्ड राखिसकेपछि तपाईँले इमेल एड्रेस पनि राख्न सक्नुहुनेछ। इमेल राख्दा पनि हुन्छ र स्किप गर्न पनि सक्नुहुनेछ, तर राख्नुभयो भने हुन्छ। इमेल राखिसके पछाडि तपाईँले त्यहाँ प्रोभाइड your personal detail भन्ने कुरा आउँछ। त्यहाँ तपाईँले आफ्नो फर्स्ट नेम राख्नुहोला, फर्स्ट नेम के हो, त्यसपछि लास्ट नेम राख्नुहोला, मिडल भयो मिडल पनि नाम राख्नुहोला नागरिकताको अनुसार। र डेट फर्मेटमा तपाईँले बिएस राख्दा हुन्छ। र डेट अफ बर्थ तपाईँको के हो त्यो राख्नुहोला। तपाईँ जेन्डरमा फिमेल हो कि मेल हो त्यो पनि राख्नुहोला। मैले यहाँ फिमेल राखेको छु। अनि त्यस पछाडि तपाईँले रातो क्लिक गरिदिनु होला। त्यसपछि हेभ रिफरल कोड भनेको छ, यसमा तपाईँले यो क्यापिटल सी अनि क्यापिटल एस अनि 3333676 यो प्रयोग गर्नुहोला। यो प्रयोग गर्नुभयो भने तपाईँलाई सुरुमै तपाईँले 25 रुपियाँ पाउनुहुनेछ। त्यसबाट तपाईँले रिचार्ज गर्न हुन्छ। तपाईँले त्यो भएर पनि यो प्रयोग गर्न नबिर्सनु होला। त्यो प्रयोग गरिसकेपछि तपाईँले यहाँ एप्लाई गर्नुहोला। एप्लाई गर्नुभयो भने तपाईँको आफ्नो प्रोफाइलमा जानुहोला। एप्लाई गरिसकेपछि त्यहाँ तपाईँको प्रोफाइलको जुन फोटो तलपट्टि तपाईँको के देखिन्छ भन्दाखेरि अपडेट केवाइसी भन्ने कुरा तपाईँलाई त्यहाँ देखाउँछ र अपडेट केवाइसीमा तपाईँले क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि तपाईँले अगाडि आफैले भरिएको कुराहरू सबै आउँछन् र तपाईँ अलिकति तल जानुहोला। तल गइसकेपछि तपाईँले अब जन्म मृत्यु त तपाईँले भरिसक्नुभयो। त्यसपछि विवाह स्थिति के छ त्यसमा क्लिक गर्नुहोला। त्यहाँ तपाईँ अब म्यारिड अनम्यारिड के हो त्यो लेख्नुहोला र फादर नेम लेख्नुहोला र ग्रान्ड फादर नेम पनि तपाईँ लेख्नुहोला। र अकुपेसनमा त्यहाँ क्लिक गर्नुभयो भने त्यहाँ अब तपाईँ के हो, स्टुडेन्ट हो कि के हो त्यो तपाईँले त्यहाँ लेख्नुहोला र रातो क्लिक गर्नुहोला। त्यस पछाडि मैले अकुपेसनमा स्टुडेन्ट लेखेको छु भने नेसनालिटी आउँछ, नेसनालिटीमा नेपाली लेखेको छु र क्लिक गर्नुहोला तपाईँले यस पछाडि रातोमा। त्यसपछि तपाईँले अब डिस्ट्रिक्ट कुन हो, मैले यहाँ काभ्रे पलाञ्चोक राखेको छु भने अब गाउँपालिका अथवा नगरपालिका त्यहाँ क्लिक गर्नु भने तपाईँको जुन जिल्ला हो त्यहाँ आइहाल्छ। त्यो मैले यहाँ धुलीखेल नगरपालिका राखेको छु र वडा नम्बर 11 राखेको छु मैले। तपाईँले पनि त्यसरी राख्न सक्नुहुनेछ। त्यहाँ गइसकेपछि तपाईँले एउटा के देख्नुहुन्छ भने तपाईँले नागरिकता राख्ने कि के राख्ने भन्ने कुरा हो। त्यहाँ तपाईँको क्लिक गर्नुहोला। त्यसपछि तपाईँले नागरिकतै राख्नुहोला, नागरिकताको अगाडिपट्टिको राख्नुहोला फोटो खिचेर, अथवा तपाईँले पछाडिको पनि तपाईँले त्यहाँ राख्न सक्नुहुनेछ। अगाडिको राखिसकेपछि पछाडिको आउनेछ, पछाडिको पनि राखेर क्लिक गर्नुहोला फेरि। र क्लिक गरिसकेपछि तपाईँको एउटा सेल्फी आउँछ, त्यो सेल्फी पनि तपाईँले त्यहाँ लिनुपर्ने हुन्छ। आफ्नो सेल्फी राख्नुहोला। तपाईँले आफ्नोबाट गर्दै हुनुहुन्छ भने मात्र तपाईँले मिल्छ, तर आफ्नो सेल्फी हालिसकेपछि तपाईँले त्यहाँ क्लिक गर्नुभयो भने तपाईँको एकाउन्ट भेरिफाई हुन्छ। र भेरिफाई तपाईँको भएपछि तपाईँले 25 रुपियाँ पाइहाल्नुहुन्छ भने। र प्रोमोसनल ब्यानर भनेर तपाईँले त्यहाँ अलिकति तलपट्टि देख्नुहुनेछ आइएमई पेको वालेटमा। र आइएमई पेको वालेटपछि तपाईँ लिङ्क ब्याङ्कमा जानुभयो भने तपाईँले त्यहाँ 100 रुपियाँ पाउनुहुनेछ। र फ्री लोड ट्रान्सफर पनि हुनेछ, यसमा फ्री हुनेछ, पैसा तपाईँको काट्ने छैन। त्यसै गरी चेक एकाउन्ट ब्यालेन्स पनि हुनेछ, यसमा चाहिँ ब्याज पनि आउनेछ। एकदमै गजबको फिचर ल्याएको छ। र आफ्नो मोबाइलको तपाईँले प्रोफाइलमा जानुभयो भने त्यहाँ एउटा सर्च बटन हुन्छ, त्यहाँ गएर तपाईँले लिङ्क ब्याङ्क भनेर यसरी हान्नुभयो भने लिङ्क ब्याङ्क आउँछ र त्यहाँ लिङ्क ब्याङ्कमा तपाईँले क्लिक गर्नुभयो भने नि हुन्छ। त्यसपछि तपाईँले ब्याङ्क लिङ्कहरू गर्न सक्नुहुनेछ, जस्तै Citizen Bank, Everest Bank, Global IME, आइसिएफसी, त्यसै गरी आइएमई कोअपरेटिभ सिस्टम, ज्योति विकास बैंक, कामना सेवा विकास बैंक, लक्ष्मी बैंक, लुम्बिनी विकास बैंक, नेपाल बैंक हैन, प्रभु बैंक, सिद्धार्थ बैंक, सनराइज बैंक, यी ब्याङ्कहरू तपाईँले त्यहाँ लिङ्क गर्नुपर्ने हुन्छ। र यी बैंक जुन ब्याङ्कमा तपाईँको खाता छ त्यसैमा लिङ्क गर्नुहोला। मैले ग्लोबल आइएमई ब्याङ्क लिङ्क गरेको छु र आफ्नो नाम लेख्नुहोला र एकाउन्ट नम्बर लेख्नुहोला र यो रातो क्लिक गरिदिनु भयो भने तपाईँको ब्याङ्क लिङ्क हुनेछ। र तपाईँको ब्याङ्क लिङ्क भइसकेपछि तपाईँको वालेटमा 100 रुपियाँ आउनेछ। र तपाईँले आफ्नो साथीभाइहरूलाई रिफर गर्नुभयो भने तपाईँले पाउनुहुनेछ 25 रुपियाँ र साथीले पनि पाउनेछ 25 रुपियाँ। यसरी तपाईँको यसबाट हामीले कमाउन सक्छौँ। साथीभाइ आफन्तहरूलाई रिफर गर्ने र 25-25 रुपियाँ हामीले लिन पाउँछौँ भनेपछि तपाईँले धेरैजना जतिलाई गर्न सक्नुहुन्छ त्यति नै तपाईँले पैसा कमाउन सक्नुहुनेछ। यसरी आइएमई पेबाट हामीले पैसा कमाउन सक्छौँ र यो अवसर तपाईँले खेर नफाल्नुहोला। र अहिलेसम्म तपाईँले ई सेवा प्रयोग गर्दै हुनुहुन्छ, खल्ती प्रयोग गर्दै हुनुहुन्छ भने अहिले आइएमई पे वालेट पनि प्रयोग गर्नुहोला। र आइएमई पे वालेटमा अलिकति धेरै फिचरहरू हाम्रो लागि राम्रो रहेका छन् र केही फिचरहरू त अलिकति कम नै छन् र यसलाई बिस्तारै डेभलप गर्दै जानेछ कम्पनीले भने धेरै फिचरहरू यसमा राम्रै रहेको हामीले देख्न सक्छौँ। त्यो भइसकेपछि यसबाट तपाईँले धेरै फाइदा लिन सक्नुहुनेछ। र तपाईँका केही प्रश्नहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गर्न सक्नुहुनेछ। आगामी दिनमा पनि म आउने नै छु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।